सुशीला कार्कीको गठित सरकार छ नि, यो चाहिँ विदेशीले बनाएको सरकार हो क्या।
अँ।
जस्तै अब इन्डियादेखि अबिर नआउँदा पनि खसी काटेर बोका काटेर अब रगतको रातो टिका त लाउँथ्यो नि होइन, अहिले पनि लाउँछ।
उम्, उम्। रगतको अहिले पनि लाउने चलन छ।
दसैँ उनीहरू विजय हासिल गरेको कारणले चाहिँ उनीहरूले रातो टिका अथवा हाम्रो खुनमा मुसिएको टिकाहरू लाएर चाहिँ उनीहरूले खुसियाली मनाएको।
उम्, उम्, उम्। लोक सर, हार्दिक स्वागत छ मूलवासी न्युजमा।
धन्यवाद हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म ठिकै छु।
दसैँ कस्तो रह्यो?
यो दसैँ चासोको विषय होइन, अब त्यसमा हामीलाई केही नै हुनै भएन। दसैँ आयो आएन त्यसमा हामीले हाम्रो चासोको विषय नभएपछि त्योप्रति हाम्रो ध्यानै भएन।
देश अब यो महान पर्व सबैको होइन, देशभरि मनाइराखेको अवस्थामा चासो भन्नाले कस्तो कुरा?
त्यो त राज्यले लादेको विषय भएर हामीले महान भन्नु पर्दैन हो होइन।
अँ अँ
जस्तै अब बाहुनलाई चाहिँ महान भनिदियो भने खुसी हुने भयो, त्यसरी नै दसैँलाई पनि महान भनिदिँदाखेरि उनीहरू चाहिँ खुसी हुने भएको कारणले अब सबैले महान भनेको।
अँ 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 अँ
तर यो विषयमा यो देशको मूलवासी मङ्गोलहरूप्रतिको चासो, जिज्ञासा र अब यसको यथार्थ नबुझेको कारणले पनि मान्छेले महान महान भन्नु कारण त्यो पनि हो।
अँ उम्, अँ अँ
त्यो भएर अब हाम्रो समुदाय हामी लगायतका अब हाम्रो जो यो चाहिँ हामीले लादेको कुरा हो भन्दाखेरि अब त्यो बुझ्ने व्यक्तिहरूलाई चाहिँ यो केही उ नै भएन।
अँ उम्, उम्,
दसैँ कहिले आयो, दसैँ कहिले आउँछ, दसैँमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले कोही उ भएन, थाहै भएन, थाहै भएन, वास्तै हुँदैन त्यो।
उम्, उम्। थाहै हुँदैन, दसैँ आएको गएको वास्तै हुँदैन नि त। यो तपाईँ अब तामाङ समुदायको हुनुहुन्छ, तामाङहरूले दसैँ कसैले मान्दैन?
हजुर हजुर मान्छ। अब कतिपय अब लादेको व्यक्तिहरू भयो, कतिपय अब एमाले काङ्ग्रेस माओवादीको साथीहरू भयो, त्यो व्यक्तिहरूलाई चाहिँ फेरि मान्छ, किनकि उहाँहरू अब अज्ञात छन्, अज्ञात भएर पनि मान्छन्।
अँ उम्, ए अज्ञानताको कारणले गर्दा।
अनि फेरि अब तामाङ समुदायमा बौद्ध धर्मप्रतिको आस्था राख्ने हो तामाङ, बौद्ध धर्मावलम्बी हो सबै प्रायः अब तामाङहरू, तामाङ, गुरुङ, शेर्पा, मगर इत्यादिहरू होइन।
अँ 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 अँ
त्योभन्दा पनि अब सबैभन्दा क्रूर व्यवहार गरेको तामाङहरूलाई हो दसैँको बारेमा लिएर होइन।
उम्, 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 उम्,
त्यो भएर पनि अब त्यो प्रतिको क्रूर व्यवहार गरेको कारणले पनि हामीले दसैँको टिका लाएर त्यो अब खुसियाली मनाएको ऊ छैन।
उम्, अँ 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 अँ
किनकि एउटा यथार्थ त 1495 अथवा मा भित्रेर खसारीहरूले 1559मा उनीहरूले विजय प्राप्त गरेको होइन।
उम्, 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 उम्।
गणेश पण्डित, नारायण अर्याल लगायतका अब द्रव्यसा यिनीहरू भएर चाहिँ उनीहरूले यो देशको मूलवासीहरूदेखि सत्ता लिएर चाहिँ उनीहरूले दसैँ उनीहरू विजय हासिल गरेको कारणले चाहिँ उनीहरूले रातो टिका अथवा हाम्रो खुनमा मुसिएको टिकाहरू लाएर चाहिँ उनीहरूले खुसियाली मनाएको त्यही प्रथा न त हो।
द्रव्य शाह। उम्, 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 अँ, अँ,
अहिले अब रातो अबिर लाएर अब गरेको छ। रातो अबिर आएको थिएन त्यतिखेर अब राई, लिम्बू, तामाङ, गुरुङहरूले पनि सेतो टिका लाउँथ्यो भन्ने एउटाले अभिव्यक्ति दिँदै थियो, तर त्यो चाहिँ 100% गलत हो क्या।
उम्, उम्, अँ, अँ,
किनकि रातो टिका नलाउँदाखेरि के अरे अबिर नआउँदाखेरि, जस्तै अब इन्डियादेखि अबिर नआउँदा पनि खसी काटेर बोका काटेर अब रगतको रातो टिका त लाउँथ्यो नि होइन, अहिले पनि लाउँछ।
उम्, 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 उम्। रगतको अहिले पनि लाउने चलन छ। अँ,
तर त्यो चाहिँ 100% गलत हो। त्यो खसी बोका अबिर लगाएको चाहिँ पुरानो ताजगी, जस्तै अब खसारेहरूले चाहिँ यहाँ विजय प्राप्त गरेको कुराहरूलाई चाहिँ ताजगी रहोस् र यो देशको मूलवासी मङ्गोलहरू अथवा मूलवासीहरूलाई चाहिँ एक किसिमको उहाँहरूको दिमागमा छाप होस् र यो डर पैदै भइरहोस्, डराइरहोस्, यो जतिखेर पनि खसारेले यस्तो गर्नु सक्छ है भनेर बनाउन डर पैदा गर्नको लागि पनि रातो टिका लगाएको।
उम्, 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 अँ, अँ, उम्, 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 उम्। दर पैदा गर्नको लागि। अँ,
तर अहिले चाहिँ पोहोरको भन्दा यसपालि केही कम भएको छ।
उम्,
दिनानुदिन वर्षौँ पछाडि अब दसैँ मान्नेको सङ्ख्याहरू चाहिँ कम भइरहेछ, किनकि अब चेतना खुल्दै गयो, यो हाम्रो होइन रहेछ है भन्ने भयो।
उम्, घटिरहेछ। उम्, उम्, उम्,
र तामाङ समुदाय अब मेरो परिवारमा भनौँ, हाम्रो परिवारमा चाहिँ टिका भनेर दसैँको बेलाकोदेखि अहिलेसम्म लागेको छैन, किनकि हाम्रो बुवाहरू पनि अलिक अब त्यस्तै क्रान्तिकारी अवस्था के अरे भावनाहरू बोक्ने होइन।
अँ, अँ, उम्, अँ, ए ए, अँ, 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 ए तपाईँहरूले थाहा पाएदेखि टिका लाउनु भएको छैन दसैँको?
होइन अब तिमीहरूले अब टिका लागेको छैन, हामीलाई दसैँको टिका लागेको छैन, अरू टिकाहरू चाहिँ अलग कुरो हो, दसैँको भनेर मार हानेर टिका लागेको छैन।
अँ, अरू बेला त अलग कुरा हो, मार हानेर टिका लगाएको छैन। विरोध अब कालो टिका लगाएर विरोध गर्नेहरूलाई चाहिँ एकदमै धेरै गालीहरू आइरहेको छ कि सामाजिक सञ्जालमा होइन, धेरै चाहिँ तिनीहरूलाई चाहिँ यो अरूको चाडपर्वलाई विरोध गर्नु हुँदैन भनिरहेको छ।
हजुर
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू? यो विरोध गरे जस्तो पनि भयो होइन र?
विरोध चाहिँ किनकि त्यो हाम्रो पुर्खाहरूलाई मारेर हाम्रो पुर्खाहरूकोलाई चाहिँ उनीहरूले विजय गरेर, विजय हासिल गरेर रातो टिका लाएर उ गरेको हो, त्यसको चाहिँ विरोध हो होइन। त्यसको चाहिँ अब 100% विरोध हो। म पनि विरोधी हो दसैँमा। दसैँको त्यो कालो टिका एक लाएर अथवा रातो टिका लाएर हिँड्नेलाई चाहिँ 100% विरोधी हो, त्यो 100% नै विरोधी हो। तर नैसर्गिक अधिकारले उनीहरूले गरेको टिकाहरूलाई चाहिँ अब हामीले बहिष्कार, उनीहरूको संस्कारलाई चाहिँ हामीले चाहिँ मनाउनु हुँदैन भनेर हामीले चाहिँ दसैँ चाहिँ बहिष्कार गर्नुको कारण चाहिँ त्यो पनि हो।
उनीहरूको संस्कारलाई तर उनीहरूले मनाउनु चाहिँ पायो।
उनीहरूले मनाउनु पायो, तर अब मेरो बाजे, मेरो के अरे बराजु, मेरो सन्तानले चाहिँ मारेर ऊ चाहिँ खुसियाली मनाउँछ भने त्यसको त विरोध गर्नु पायो नि होइन होइन। त्यो कारणले चाहिँ विरोध एक किसिमको त्यो ठिक छ, सही ठाउँमा छ। तर बहिष्कार चाहिँ हाम्रो कुनै पनि हाम्रो समुदायहरूले, जस्तै मूलवासी मूल समुदायको व्यक्तिहरू राई, लिम्बू, तामाङ, गुरुङ इत्यादिहरूले चाहिँ लाउनु हुँदैन है, यो दसैँ मनाउनु हुँदैन है भन्ने किसिमको अर्थ छैन है भन्ने चाहिँ हामीले सुसन्देश पनि हो र यसलाई बहिष्कार गर्नुपर्छ, यो चाडलाई चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने एउटा अब सूचना पनि प्रवाह गर्ने हो।
दसैँको अर्थ छैन। हो।
र हाम्रो संस्कृतिमाथि चाहिँ उनीहरू चाहिँ अब हाम्रो टिका, हाम्रो पुर्खालाई मारेर उनीहरू चाहिँ टिका लगाइ हिँडेको कारणले चाहिँ यो विरोध चाहिँ कारण गर्नु कारण त्यो पनि हो।
त्यो पनि हो। यो यतिखेर के अब अलिकति विषयवस्तु बदलौँ। यतिखेर चाहिँ नेपालमा चाहिँ नयाँ सरकार जेनजीले खडा गरेको छ, यो सरकार चाहिँ बालेनले खडा गरेको हो भन्ने कुराहरू पनि आएको छ र यतिखेर बालेनको चाहिँ चौतर्फी विरोधहरू हुन थालेको छ कि यो विषयलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
भदौ 24 र 23 र 24 गतेको जेनजीको आन्दोलनले अब एक किसिमको आयाम ल्यायो, एक किसिमको परिवर्तन भयो।
अँ अँ अँ
यसलाई हामीले मान्नुपर्छ, स्वीकार्नु पनि पर्छ।
अँ अँ
र जो जेनजीको मुद्दाहरू थियो त्यो जेनजीको मुद्दाहरू संस्थागत हुन सकेन क्या। त्यसले अब अलिकति संस्थागत नहुनुको कारण बालेनको पनि 100% हात छ भन्नु चाहिँ सकिँदैन। करिब करिब 50-60% चाहिँ
यो सरकार त बालेनले नै बनाएको हो भन्छ।
उसको पनि समर्थन होला। तर यो नयाँ सरकार सुशीला कार्कीको गठित सरकार छ नि, यो चाहिँ विदेशीले बनाएको सरकार हो क्या, एनजिओ आइएनजिओ बनाएको सरकार हो क्या यसले।
एनजिओ आइएनजिओले बनाएको भन्छ।
यसको सरकारको कोही औचित्य छैन क्या, केही पनि औचित्य छैन।
होइन, पहिलाको भन्दा त अहिलेकोले धेरै काम गरेको जस्तो लाग्दैन तपाईँलाई?
काम के चाहिँ काम गरेको छ सर? सरकारले के काम गरेको छ?
बाढी पीडितहरूबाट बचाए, जनतालाई सहयोग गरिरहेको छ, अलर्ट राखेको छ जनतालाई।
न त अब अनुभव छैन, सरकार चलाउन अनुभव छैन। पहिलो कुरो त जो 2072 को कथित संविधान थियो, संविधान विपरीतको के अरे सरकार बनेको छ होइन। सुशीला कार्की त एउटा अब प्रधान न्यायाधीश भएर उसलाई चाहिँ अब महाअभियोग लाएर निस्केको हो नि त। अनि महाअभियोग लगाएको व्यक्तिहरूलाई अब त्यो सरकारमा जानु पाउँदैन भनेर संविधानले कोट गरेको छ नि त होइन। त्यो भएको कारणले पनि ऊ संविधानको धारा विपरीत सरकार बनेको छ। फेरि अब उसको चलखेल उसको हेर्दाखेरि जस्तै उसको गतिविधि अब अहिले त भयो नि त 1.5 वर्ष 1.5 महिना जति भयो सरकार बनेको, एक महिनादेखि अब माथि नै भइसक्यो। त्यो उसको चलखेल हेर्दाखेरि पुरै अर्कोले घुमाइराखेको छ क्या। उसको नै उसले चाहिँ अब स्वचालित भएर कुनै पनि क्या काम गरेको छैन क्या।
काम गरेको छैन।
अर्कोले भनेको घरमा, अर्कोले हो भनेको घरमा, यस्तो गर्नुपर्छ भनेको घरमा उसले चाहिँ काम गरिरहेछ। त्यो भएको कारणले यो सरकारको औचित्य पनि हुँदैन, यो सरकारले गर्छ भनेर आशा पनि छैन यो देशको।
यतिखेर तिब्बती शरणार्थीहरूलाई चाहिँ नागरिकता बाँड्ने कुराहरू आइरहेछ भित्रभित्र भन्ने कुरा छ।
मोटामोटी त्यो चाहिँ अब कतिपय कुराहरू चाहिँ त्यो पनि हुनसक्छ होइन।
यो चाहिँ के हो त थोरै बताइदिनुहोस् न।
अब एउटा अब इन्डियाको दबाबमा तिब्बती शरणार्थीहरूलाई चाहिँ नागरिकता बाँड्ने भन्ने कुरो एक किसिमको त्यो व्हिप छ, त्यो हुनु पनि सक्छ। किनकि गिरिजाप्रसाद कोइरालाले एकचोटि अब 2049-50 सालतिर इन्डियालाई नागरिक बोराको बोरा दिएको थियो नि त होइन, 4 लाख 4.5 लाख जति नागरिकता वितरण गरेको थियो नि त।
4 लाख नागरिकता।
त्यो हुनसक्छ, त्यो हुँदैन भन्ने होइन। यो सबै चलखेल इन्डियाले नै गरेको छ, आरएसएस लगायत यहाँको इन्डियाको जति पनि समर्थकहरू छ त्यही हिसाबले चाहिँ के अरे यहाँ सरकार बनेको। जस्तै एउटा एजेन्ट को रूपमा काम गरिराखेको बालेन पनि हो, अनि सुदन गुरुङ छ नि, सुदन गुरुङ ठ्याक्कै उसलाई प्रयोग गरेको छ क्या।
गुरुङ।
ऊ एउटा अब आफ्नै किसिमले अगाडि बढिराखेको केटा हो। ठ्याक्कै उसलाई चाहिँ हाइलाइट गरेर भोलि गएर अब कसलाई चाहिँ अब यसको जिम्मेवारी कसले चाहिँ बोक्छ भनेको त अब यो बिग्रेको कामहरू जति पनि अब समस्या भएकोहरू सुदानले बोक्ने हो। सुदानको टाउकोमा लाएर सुदानलाई चाहिँ बलिको बोको बनाएर चाहिँ उ गर्ने हो होइन। त्यो कारणले सुदानलाई चाहिँ एउटा ऊ बनाएर भित्र चाल खेल्ने एजेन्टको रूपमा एउटा बालेन पनि हो होइन, बालेन पनि हो। बालेनको कारणले सुदान र अन्य व्यक्तिहरूलाई चाहिँ मोहरा बनाएर चाहिँ बाहिर निकालेको। यसको ठुलो चलखेल बालेनको पनि छ। बालेन लगायतका अब यो एनजिओ आइएनजिओहरूको र अहिलेको जति पनि सरकार बनेको छ नि, जति पनि मन्त्रीहरू बनेको छ, गृहमन्त्री, परराष्ट्र मन्त्री, यो बेकारको उहरू हो क्या। यिनीहरूले गर्नु सक्ने पनि केही होइन होइन, यिनीहरूको अनुभव पनि छैन। पहिलो कुरो अनुभव जस्तै अब रविले एउटा मिडिया चलाउँदाखेरि उसले अब प्रश्न गरेको, उसले गरेको के अरे कामहरू सरकारमा बसेर गर्न सक्यो त हो, त्यस्तै हो क्या। यो कुनैले पनि गर्न सक्दैन, यतापि अब कुनै पनि उनीहरूले गर्नु सक्दैन भन्ने मेरो चाहिँ आँकडा हो।
तिब्बतीनहरूलाई नागरिकता बाँड्नुको कारण चाहिँ के छ खास? किन बाँड्छन् यिनले?
यो चाहिँ अब यहाँको जनसङ्ख्या, नेपालको जनसङ्ख्या अलिकति अब इन्डियाको भक्स पावरमा चाहिँ इन्डियाले चाहिँ के अरे चाइनाप्रति चाहिँ आक्रोशित र चाइनाप्रति चाहिँ अब प्रहार गर्नुको लागि जो इन्डियादेखि अब चाइनादेखि शरणार्थी तिब्बतीहरू आएको छ नि यहाँ टिबेटियनहरू, त्यो व्यक्तिहरूलाई चाहिँ अब चाइनाप्रतिको त्यहाँ प्रहार गर्नुको लागि पनि इन्डियाले यो चलखेल खेलेको छ।
के फाइदा छ यसमा?
नत्र नेपालको लागि त अब तिब्बतीले उ गर्नु त नागरिकता बाँड्नु त कोही औचित्य छैन होइन। त्यो भएको कारणले यो 100% गलत छ, यो गर्नु हुँदैन। यसको लागि आवाजहरू उठाउनुपर्छ, हामीले पनि, हाम्रो सङ्गठनले पनि आवाज उठाउनुपर्छ, व्यक्तिले आवाज उठाउनुपर्छ, यो गलत हो है भन्नुपर्छ। अनि उनलाई अब नागरिकता बाँड्ने अधिकार चाहिँ यो नयाँ सरकार अन्तरिम सरकारलाई छँदा पनि छैन क्या, उसले त्यसरी बाँड्नु छैन। उसले सीमित चुनाव लडाउने अब ऊ गर्ने हो र उसले अब यो ऊ गर्ने नागरिकता बाँड्ने
भ्रष्टाचारीहरूलाई त अहिलेसम्म समाउन सकेका छैन।
समाउन सक्छ, गर्दैन भने त मैले, यो उसको बोल्ने कुरा मात्रै हो।
अँ अँ
उसले कहाँदेखि भ्रष्टाचार गरेको छ, कोदेखि सञ्चालित छ, कोदेखि चलायमान छ भनेर गृहमन्त्री, अर्थमन्त्री कसैले ऊ छैन क्या।
उम्, उम्, उम्,
उनीहरूले अधिकार पनि भ्रष्टाचार समाउने अधिकार छ, त्यतिसम्मलाई अब उसले अब जेल हाल्नेसम्म अधिकार छ, अदालतमा सम्म बुझाउनेसम्म अधिकार छ उनीहरूको।
उम्, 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 उम्।
तर त्यो गर्दैन।
त्यो गर्दैन।
उसले नागरिक बाँड्ने, फेरि यो अब केही केही काहीँ काहीँ कुरा पनि सुन्दै आउँछ, यो अब प्रदेश खारिज गर्ने, अब प्रदेश खारिज गरिसकेपछि तुरुन्तै अब संविधान खारिज गर्नु पर्यो होइन।
उम्, उम्, अँ, उम्, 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 अँ, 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 अँ,
संविधान खारिज गरिसकेपछि के अरे यो देशमा राष्ट्रपति प्रणाली, प्रत्यक्ष राष्ट्रपति प्रणाली भनेको छ नि, त्यो पनि खारिज हुन्छ।
अँ, उम्, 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 उम्,
नयाँ सिस्टमले बनाउँदाखेरि अझ देश दुर्घटनामा छ जाने सक्छ भन्ने ऊ चाहिँ हो।
उम्, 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 जान्छ। अब यो के छ भन्दाखेरि यतिखेर अब देशले यस्तो अवस्था बिहोरिराख्दाखेरि हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री भइदिएको भए केही हुन्थ्यो, योभन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? के छ, समाउँथ्यो यो भ्रष्टाचारीहरू सबलाई?
सिस्टम हो एउटा समाउने, उसको पनि अब ऊ चाहिँ छैन, ऊ पनि अब अत्यधिक धेरै बोल्ने हो, काम कम गर्ने हो। उसको पनि भिजन खासै त्यस्तो पारदर्शी भिजनहरू छैन है, हर्क साम्पाङको पारदर्शी भिजनहरू छैन र ऊ एक किसिमको आलो काँचो हो।
हर्क साम्पाङको। उम्, उम्,
उसले अब गर्नु खोजेको, म प्रधानमन्त्री भयो भने म यो गर्थेँ, यहाँ गर्थेँ भन्नु कुरो उसको एक किसिमको आक्रोश मात्रै हो।
उम्, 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 उम्,
उसले त्यहाँ गएर पनि गर्नु सक्ने चाहिँ केही पनि थिएन होइन।
उम्, उम्, अँ,
हुन्थ्यो एउटा सिस्टम चेन्ज हुन्थ्यो, एउटा अब खसारे बाहुन र छेत्री प्रधानमन्त्री हुँदा हुँदा एउटा मङ्गोलको छोरो अथवा यो देशको मूलवासीको छोरो हुन्थ्यो, तर काम गर्नु चाहिँ सक्थेन, किनकि काम गर्ने स्थिति थिएन, छैन पनि।
उम्, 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 अँ, उम्, उम्, काम गर्ने स्थिति थिएन। अँ, अँ,
किनकि यसलाई हामीले कुरा डाक्टर गोपाल गुरुङले उठाएको कुराहरू प्रत्यक्ष अब उहाँले अब उ गर्नुपर्छ, दिमाग लिनुपर्छ, हामीले व्यवस्था परिवर्तन गर्नुपर्छ होइन, प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्रपति बनाउनुपर्छ भनेर त 2027 सालदेखि नै गरेको हो नि त होइन।
उम्, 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 अँ, उम्, अँ, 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 हो, हो, हो,
ऊ त भर्खर अब जन्मेको मात्रै थियो होला त्यो बेला होइन।
अँ, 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 हो,
उसले त्यो बेलादेखि डाक्टर गोपाल गुरुङले उठाएको मुद्दा हो, व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर।
अँ, हो, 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 हो,
ऊ यहाँ आएर भर्खरै ऊ गरेर यो ऊ अब ऊ चाहिँ प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनिसकेपछि सबै समस्याको समाधान हुन्छ भन्ने उसले भनेको छ नि, त्यो धेरै उसले गर्नु नसक्ने कुराहरू हो क्या।
अँ,
किनकि यो त अब सिस्टमले जगडेको छ होइन, सिस्टमले बाँधेको छ, पुरानो सिस्टम छ।
सिस्टम त पुरानै छ, व्यवस्था।
ऊ गएर कठपुतली मात्रै हुन्थ्यो, अझ ऊ त्यहाँ गएर ऊ प्रधानमन्त्री यदि भएको भए ऊ झन् ऊ नाङ्गिएर निस्किन्थ्यो क्या हङ्कारसँग, किनकि अब सिस्टमै त्यस्तो छ त नि होइन।
अर्को सम्भव।
हामीले भन्छौँ हामीले व्यवस्था परिवर्तन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति बन्नुपर्छ यो देशको।
होइन, जेनजीले पनि प्रत्यक्ष राष्ट्रपति प्रणालीको कुरा उठाएको हो, तर हुन सकेन। यो प्रत्यक्ष राष्ट्रपति प्रणाली किन यिनीहरूले चाहिरहेको छैन, के जस्तो लाग्छ तपाईँलाई?
प्रत्यक्ष राष्ट्रपति प्रणाली हुनु साथसाथै यो देशको एउटा व्यवस्थालाई चाहिँ परिमार्जित हुन्छ, व्यवस्था परिवर्तन हुनु सम्भावना छ।
यिनीहरूले नचाहेको चाहिँ किन हो?
किनकि एउटा कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति आउनु साथसाथै त देशले एउटा निकास पाउँछ नि त। भोलि गएर यो देशमा बहुसङ्ख्यक को छ त होइन, खसारे छ कि के अरे यो देशको मूलवासी मङ्गोलहरू छ भन्ने कुरो त त्यहाँ पनि प्रत्यक्ष देखिन्छ। प्रत्यक्ष राष्ट्रपति प्रणाली आयो भने होइन, जस्तै बाहुनको र एउटा अब यो देशको मङ्गोलहरूको ऊ भयो भने तपाईँले अब नचाहँदा नचाहे पनि तपाईँले बाहुनले भोट लाउँदैन, किनकि उसको काला कर्तुतहरू त हामीले 240 वर्षको राजाको पनि हेरेको छौँ, त्यसपछि राणाहरूको पनि हेरेको छौँ, त्यस पछाडि अब बाहुनहरूले अब ऊ गरेको छ नि, जति पनि यहाँ भ्रष्टाचार गरेको छ, आफ्नो मान्छेहरू गरेको छ, हिजो अस्ति मात्रै अब शेरबहादुर देउबाकोमा अब भ्रष्टाचार गरेको पैसाहरू देखेको छ। त्यो 46 सालदेखि यताको आयामहरू, 46 सालदेखि गरेको कुराहरू र प्रचण्ड हिजो अस्ति अब 2000 के अरे 62-63को आन्दोलन पछाडि अब राज्यमा गएर उसले कति भ्रष्टाचार गरेको, त्यो व्यक्तिहरू त प्रत्यक्ष रूपमा अहिलेको जीवित अब जेनजी, अल्फा जेनजी भनेर नामकरण गरेको छ नि त, प्रो जेनजी, हामी त्यो व्यक्तिहरूलाई त प्रत्यक्ष देखेको छ नि त।
46 सालदेखि यता।
त्यो कारणले प्रत्यक्ष राष्ट्रपति प्रणाली आयो भने भोलि गएर कार्यकारी प्रत्यक्ष राष्ट्रपतिको चुनाव भयो भने मानिलिउँ हर्क नै आयो भने त्यसमा हामी संयुक्त रूपमा हर्कलाई चुनाव गर्न सक्छौँ, जिताउन सक्छौँ।
जिताउन सकिन्छ।
त्यसमा त्यसको विपक्षमा ल मानिलिउँ उसले अब
रवि लामिछाने आउला।
रवि लामिछाने आउला, उसको प्रतिद्वन्द्वी अर्को के भन्छ अब काङ्ग्रेसको महामन्त्री गगन थापा आउला। गगन थापालाई त अब मर्दा लाउँदैन यो देशको मूलवासीहरूले होइन, भोट लाउँदैन।
भोट रविले त जित्ने सम्भावना छ नि त।
रविलाई मर्दा लाउँदैन, किनकि उसको पनि अब काला कर्तुतहरू देखेको छ। त्यसको विपक्षमा बालेन, त्यसको बालेन हो त्यो विपक्षमा, त्यसको पक्षमा यहाँ हर्का निस्केला होइन, त्यस गरेर बिरलाल राई निस्केला।
बालेन आउला फेरि।
त्यसै गरेर अब यो देशको मूलवासीहरू जगाउने भनेको एमएनएको प्रेसिडेन्ट बुद्धलाल आउला। त्यो व्यक्तिहरूको प्रतिद्वन्द्वी हुँदै जाँदा त हामीले त मूलवासीहरूकै देखिन्छ, यो सबैले मूलवासीहरूको अनुहार हेर्छ।
अनुहार हेर्ने हो।
त्यो भएर धेरैभन्दा धेरै बहुमत मूलवासीहरूको आउन सक्छ।
आउने सम्भावना छ।
यो बाहुनहरूले देखिसकेको छ, बाहुनहरूले महसुस गरिसकेको छ। त्यो भएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति ल्याउनु, यिनीहरू आफै हार खानु, आफैले आफैमा आफ्नै खुट्टामा अब कुलाडिया मार्नु जस्तो हो।
चाहँदैन।
त्यो भएर यो नियम कानुन कहिले पनि ल्याउँदैन, जबसम्म हामी त्यो राज्य सत्तामा पुग्दैन त्यहाँ तबसम्म ल्याउँदैन, त्यो व्यवस्था आउँदैन, किनकि व्यवस्थै परिवर्तन गर्न चाहँदैन कि त्यसले।
ए ए यो व्यवस्था आउँदैन। होइन होइन, यिनीहरूको भनाइ चाहिँ के छ भन्दाखेरि अब बाहुनले हामीले चाहिँ कहिले जित्दैनौँ, राष्ट्रपति प्रधानमन्त्री हामी कहिले हुन पाउँदैनौँ, त्यही भएको कारणले गर्दा यो बनाउनु हुँदैन, संसदीय कुरै ठिक छ भन्ने कुरा हो तपाईँको विचार।
हो, 100% राइट, 100% राइट।
अँ अँ
मेरो सोचाइ र अहिलेको उनीहरूको गरिराखेको कामहरू भयो, उहाँहरूले गरिरहेको प्रोसेसहरू भयो, मानिलिउँ न, जस्तै अब 24,000 मत ल्याएर झापादेखि निर्वाचित भएको केपी ओलीलाई हामीले कसरी प्रधानमन्त्री मान्नु त, कसरी राष्ट्रपति मान्नु होइन? अब रामचन्द्र राष्ट्रपति अहिलेको रामचन्द्रजीलाई उसले अब आफ्नो ठाउँदेखि 20,000 मत ल्याएर ऊ निर्वाचित भएको होइन, 20,000 व्यक्तिलाई पो उसले त अब ऊ गर्नु सकिन्छ त।
हो।
यो देशको तमाम मूलवासी र खसार्य यो देशको नागरिकहरूलाई त उसले त अब ऊ गर्नु सकिँदैन होइन, उसले त मानेको होइन।
हो। अँ अँ अँ
ऊ त त्यहाँभित्र गएर गोटी खेलेर अब संसदीय प्रणाली, दलाल संसदीय प्रणाली मार्फत ऊ राष्ट्रपति प्रधानमन्त्री बन्यो।
मार्फत।
त्यही दलाल संसदीय प्रणाली मार्फत चाहिँ ऊ राष्ट्रपति बनेको नि। त्यसरी हामी त्यसलाई चाहिँ अब पूर्ण विरोध गर्नु र यो ऊको पनि व्यवस्था परिवर्तन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने कुराहरू चाहिँ उठाउनुको कारण त्यो पनि हो क्या हाम्रो, होइन। अनि त्यसको लागि अब के गर्नुपर्छ भने प्रत्यक्ष निर्वाचन राष्ट्रपति प्रणाली लागू गर्नको लागि अब जस्तै अब संविधानलाई अब पुनर्लेखन गर्नु पर्यो, होइन।
संशोधन गर्नु पर्यो।
पुनर्लेखन भन्दा पनि संशोधित पनि गर्नु सकेर लानु।
सकिन्छ।
संशोधित पुनर्लेखन भन्नाले त्यो अब लोकतन्त्र पद्धतिमा गएको जस्तै अब त्यो छँदैछ, त्यसलाई चाहिँ धारा उपधाराहरू पुनर्लेखन गरेर संशोधित गरेर चाहिँ हाम्रो प्रत्यक्ष राष्ट्रपति प्रणाली नियम लागू हुनु।
लान सकिन्छ। तर संविधान लेख्ने कुरा भएन, अब नलेख्ने भयो नि त।
संविधान त हामीले त पहिल्यैदेखि भनिरहेको छ नि, यो खोल चाहिँ ठिक छ है, लोकतान्त्रिक प्रणालीमा पद्धतिमा गएको खोल चाहिँ ठिक छ, यसको पुरै भित्रको जति पनि गुदीहरू चाहिँ गलत छ है भनेर भनिरहेको छ नि त।
गुदीहरू चाहिँ
जस्तै यो देशको मङ्गोलप्रतिको, यो देशको मूलवासीप्रतिको अधिकार, मूलवासीप्रतिको अस्तित्व, मूलवासीप्रतिको हक, मूलवासीप्रतिको आवाज उठाउने व्यक्तिहरूलाई त यो त 100% गलत छ है। यो त अब एउटा घुमाउरो तरिकाले चाहिँ खसारलाई संरक्षण गर्ने एउटा पाटो मात्रै हो, एउटा दस्तावेज मात्रै हो भनेर भनेको। त्यो अब संविधान 2072 को संविधान नबन्दै गएर पनि डाक्टर गोपाल गुरुङज्यूले पनि त्यो यो संविधान हाम्रो लागि ठिक छैन भाइ हो, यो पुनर्लेखनको आवाज उठाउनुपर्छ भनेर त्यतिखेर पनि भन्नुभएको थियो कि। त्यो भएर अब हामीले त्यो उहाँले भनेको कुराहरू मात्रै होइन कि अब यो पढ्दै जाँदाखेरि, यो ऊहरू गर्दै जाँदाखेरि, धारा उपधाराहरू अध्ययन गर्दै जाँदाखेरि यो गलत छ कि यो सबै चेन्ज गर्नुपर्छ, नत्र पुरा अब अन्तरिम संविधान बनाएर यसलाई पूर्ण संविधान चाहिँ पूर्ण संविधान बनाउनको लागि हामी आफैले उपस्थित भएर चाहिँ संविधान कोर्नु बनाउनुपर्छ भन्ने।
बनाउनु पर्छ भन्ने कुरा। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन। अब दसैँ पनि सकियो, अब तिहारको विरोध चाहिँ के छ?
तिहार भनेको जस्तै गाईलाई पुज्ने, गोरुलाई पुज्ने इत्यादि होइन, एउटा अब शुभ सन्देश त्यो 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 एकदम त्यो गलत हो होइन।
कागलाई पुज्ने, कुकुरलाई पुज्ने, त्यसपछि मात्रै भाइटिका मानिन्छ कि
एउटा भाइटिका चेलीमाइतीको एउटा शुभ सन्देश चाहिँ हो होइन,
सिस्टम, तिहार मान्ने सिस्टम चाहिँ पहिला लक्ष्मी पूजा पुजिन्छ होइन, अनि गाईको
त्यो सबै गलत हो होइन। यसलाई चाहिँ अब शुभ सन्देश अब एउटा चेलीमाइतीको अब ऊहरूलाई चाहिँ ऊ गर्नको लागि, शुभ सन्देश दिनको लागि ल बलिहाङ पर्वको एउटा अब ऊ पनि हो, हामीले मान्दै पनि आएको। यसलाई चाहिँ अब त्यो कागलाई पुज्ने, गाईलाई पुज्ने, गोरुलाई पुज्ने अब इत्यादि, कुकुरलाई अब टिका लगाइदिने, यो गलतदेखि चाहिँ माथि उठेर हामीले एउटा अब सन्देश, शुभ सन्देश चाहिँ प्रदान गर्ने, आदान प्रदान गर्ने एउटा थलो चाहिँ हो यो।
पशुहरूलाई चाहिँ पुज्नु भएन भन्ने कुरा तपाईँको,
त्यो पशुहरूलाई चाहिँ त्यो उसलाई चाहिँ पुज्नु भएन भन्ने चाहिँ हो।
अनि सबैले सम्मान गर्नुपर्छ भन्ने कुरा पनि त हो नि त।
सम्मान गर्नुपर्छ, उसलाई टिका लगाएर सम्मान गर्नुपर्छ भएन नि त होइन। जस्तै बुद्धले भनेको छ नि त, अब सम्मान गर्दाखेरि धेरै किसिमको सम्मान हुन्छ। उसलाई चाहिँ अब दिनभरि टिका लाउने, सम्मान गर्ने, पछाडिदेखि ढोक्ने अनि त्यसलाई नै काटेर मासु खाने, त्यो त सम्मान होइन होइन।
मासु खाने।
हत्या हिंसालाई चाहिँ अब पूर्ण रूपमा बन्द गरेर सम्मानित चाहिँ त्यसरी गर्न सकिन्छ होइन। त्यसका जीवन अब दानहरू दिएर अब त्यसरी सम्मानित गर्न सकिन्छ। तर त्यसलाई पुज्दै टिका लाउँदै आज एकछिन टिका लायो, भोलिदेखि अब लात्ताले हिर्काउने कुकुरहरूलाई, त्यसरी चाहिँ त्यो व्यवहार चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ हो होइन। तर अब एउटा शुभ सन्देश, चेलीमाइतीको शुभ सन्देश दिनका लागि चाहिँ एउटा बलिहाङ पर्व चाहिँ हामीले पनि मनाइराखेका छौँ। यो बलिहाङकै पर्वको लागि मात्रै हो फेरि अब
माइती चेलीको पूजा चाहिँ हुन्छ।
नत्र अरू यो अब गाई पुज्ने, के अरे अब लक्ष्मी पुज्ने इत्यादिहरू चाहिँ यो चाहिँ गलत।
लक्ष्मी पूजा पनि गरिँदैन।
लक्ष्मी भनेको लक्ष्मी केलाई लक्ष्मी मान्ने, लक्ष्मी नै छैन, त्यो भएर यो प्रतिको अब ऊ छैन हाम्रो।
ठिक छ, अब कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
ठिक छ, अब यो अब समय सान्दर्भिक अब कुराहरू यो हामीले अब मानिल्याएको होइन, एउटा सरकारप्रतिको अब आक्रोश पनि हो, सरकारले अब केही नगरेको आक्रोशित हो होइन।
हो।
सरकारप्रतिको अब जति पनि अब मन्त्रीहरू बनेको छ त्यो अनुभवी मन्त्रीहरू कुनै पनि छैन। यद्यपि हाम्रो कुलमान जस्तै अब भएन, अब महावीर पुन इत्यादिहरू उहाँले अब एउटा अब ऊ पुरा गर्नको लागि मात्रै, ठाउँ पुरा गर्नको लागि अथवा उनीहरूले एउटा भनौँ न प्रक्रिया पुरा गर्नको लागि मात्रै बनेको, यो उसले केही गर्नु सकिँदैन।
प्रक्रिया पुरा गर्नको।
यसलाई निरन्तर दीर्घकालीन उ गर्नको लागि भने एउटा अब संविधान संशोधित गरेर प्रत्यक्ष निर्वाचन राष्ट्रपति प्रणालीहरू चाहिँ लागू गर्यो भने त्यसलाई चाहिँ निरन्तर हुन्छ। फेरि त्यही व्यक्तिहरू, त्यही अब कुलमान, त्यही अब महावीर पुन, यी इत्यादिहरूले फेरि काम गर्न सकिन्छ क्या।
महावीर पुन,
निरन्तर लामो समय, लङ टर्मसम्म भयो भने त्यो व्यक्तिहरू गर्नु सक्छ, तर तत्कालीन छोटो समयमा उहाँहरूलाई अब केही हुनेवाला छैन, उहाँको बदनाम मात्रै गर्ने चेष्टा छैन, यो केही हुँदैन।
के हुनेवाला छैन, माखो मर्नेवाला छैन। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।